हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईँ यदि विदेशमा हुनुहुन्छ, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड अथवा अन्य कुनै पनि देशमा स्टुडेन्ट भिजामा, वर्क पर्मिटमा अथवा अन्य कुनै पनि भिजामा जानुभएको छ भने तपाईँले कसरी इन्भेस्टमेन्ट सुरु गर्न सक्नुहुन्छ र आफ्नो फाइनेन्सियल स्ट्याटसलाई कसरी अपलिफ्ट गर्न सक्नुहुन्छ र मैले के के युज गरिरहेको छु अथवा मैले कसरी आफ्नो फाइनेन्सलाई चाहिँ मेन्टेन गरिरहेको छु त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। अवश्य पनि तपाईँले धेरै पटक अथवा धेरैतिरबाट सुन्नुभएको होला, तपाईँ यदि जागिरै मात्रै गरिराख्नुहुन्छ भने तपाईँले नर्मल्ली गर्न सक्ने भनेको आफ्नो एक्सपेन्सेस मेन्टेन गर्न सक्नुहुन्छ र थोरै केही एमाउन्ट सेभिङ गर्न सक्नुहुन्छ। यो तपाईँलाई साँच्चीकै आफ्नो फाइनेन्सियल स्ट्याटस बढाउनु छ अथवा फाइनेन्सियल फ्रिडमतिर जानुपर्ने छ भने तपाईँले आइदर बिजनेस गर्नुपर्ने हुन्छ अथवा इन्भेस्टमेन्ट सुरु गर्नुपर्ने हुन्छ। तपाईँ यदि रोबर्ट कियोसाकी, जो हाम्रो विश्वको खत्रै अथर पनि हुनुहुन्छ, इन्भेस्टमेन्टको गुरु पनि हुनुहुन्छ, उहाँलाई फलो गर्नुहुन्छ भने उहाँले एउटा ल दिनुभएको छ जसलाई भनेको ESBI rule भनिन्छ। र ESBI rule सम्बन्धी मैले पहिला पनि भिडियो बनाएको छु, म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो रुल अनुसार पनि तपाईँ यदि विश्वको 95%बाट हटेर 5% व्यक्तिमा आउन चाहनुहुन्छ र विश्वमा तपाईँले आफ्नो फाइनेन्सियल फ्रिडमलाई मेन्टेन गर्न चाहनुहुन्छ भने तपाईँ आइदर बिजनेसम्यान बन्नुपर्ने हुन्छ कि त तपाईँ इन्भेस्टर बन्नुपर्ने हुन्छ। र बिजनेस गर्नको लागि धेरैभन्दा धेरै लफडा रहेको छ। तपाईँसँग इनिसियल केही रकम चाहिने हुन्छ, केही लोकेसनहरू खोल्नुपर्ने हुन्छ, आइडिया लिनुपर्ने हुन्छ, धेरैभन्दा धेरै झन्झट रहेको छ। तर इन्भेस्टमेन्ट गर्न भनेको आजको टाइममा धेरै सहज रहेको छ। र यिनै कुरा सम्बन्धी तपाईँ यदि विदेशमा कुनै पनि भिजामा हुनुहुन्छ र इन्भेस्टमेन्ट सुरु गरेर केही न केही रकम भने आफ्नो लागि साइड हसल गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने कसरी सुरु गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा सुरुमा त तपाईँले के गर्नु पर्यो भने विदेश आउनुभएको छ भने अरू कुरा सोच्नु भएन। केही सुरुको टाइममा भनेको तपाईँले लोन लिएर आउनुभएको हुनसक्छ, काम कम्ती पाउनुभएको हुनसक्छ, लिमिट रहेको छ विदेशमा काम गर्ने। त्यो टाइममा भनेको तपाईँले इन्भेस्टमेन्ट सम्बन्धी नसोच्दाखेरि नै हुन्छ। तपाईँले सुरुमा के गर्नु पर्यो भने आफ्नो एक्सपेन्सेस कभरअप गरेर नेपालमा लोन सोन केही रहेको छ अथवा अन्य केही कुरा रहेको छ भने ती कुराहरूलाई तपाईँले सर्ट आउट गर्नलाई सुरुमा भनेको तपाईँले आफ्नो फाइनेन्सियल ट्र्याकिङ गर्न सक्नुहुन्छ। फाइनेन्सियल ट्र्याकिङ यानि कि तपाईँको मन्थली कति खर्च भइरहेको छ, कति तपाईँले इन्कम गरिराख्नु भएको छ, केही रकम बचिरहेको छ छैन, बचेको छैन भने पनि सम्पूर्ण कुरा तपाईँले आफ्नो, अहिले त डिजिटल लाइफ रहेको छ, डिजिटलको जमाना रहेको छ, तपाईँले आफ्नो मोबाइलमै ट्र्याकिङ राख्न सक्नुहुन्छ अथवा कपीमै लेखेर पनि मेरो यो महिना यति खर्च भइरहेको छ, यति इन्कम भइरहेको छ, सेभिङ भइरहेको छ अथवा नेगेटिभमा गइरहेको छु, यो तरिकाले तपाईँले ट्र्याकिङ गर्न सुरु गर्नुहुन्छ भने सबकन्सियसली नै पनि तपाईँलाई एटलिस्ट आइडिया हुन्छ तपाईँको कति खर्च भइरहेको छ, एक महिना सस्टेन गर्न कति चाहिन्छ, यी कुरा हुन्छ। र तपाईँ यदि स्टुडेन्ट लाइफमा त यो सेभिङ गर्न अथवा इन्भेस्टमेन्ट गर्न गाह्रै हुन्छ, र पनि म केही टिप्सहरू पक्का पनि दिनेछु। तपाईँले स्टुडेन्ट लाइफभरि सक्नुहुन्न भने सिर्फ ट्र्याकिङ मात्रै गर्नुहोस्। ट्र्याकिङ मात्रै गर्नुहुन्छ भने पनि के आइडिया हुन्छ भने ओभरअल तपाईँको मन्थली एक्सपेन्सेस र इन्कम के कति भइरहेको छ त्यो आइडिया हुन्छ। जुन मैले एउटा पहिलाको भिडियोमा पनि एक्सप्लेन गरेको थिएँ, जुन भनेको तपाईँले माथि हेर्न सक्नुहुन्छ, यो थम्बनेल रहेको छ। यो भिडियोमा मैले यो सम्बन्धी एक्सप्लेन गरेको थिएँ। र जब तपाईँ यो फेजबाट बाहिर जानुहुन्छ र केही एमाउन्ट एटलिस्ट $100, $200 अथवा $300 जति सेभिङ हुन सुरु गर्छ, सेभिङ सुरु भइसकेपछि अब तपाईँले अलिकति त्यसलाई बाहिर हटेर यो जुन सेलरी सिस्टम र एक्सपेन्सेसबाट बाहिर हटेर इन्भेस्टमेन्ट भन्ने सुरु गर्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट गर्नको लागि भनेको मेनली तपाईँ क्यानाडामा हुनुहुन्छ भने दुईवटा मेजर एप रहेका छन्। एउटा एप भनेको वेल सिम्पल रहेको छ, अर्को भनेको विबुल रहेको छ। तपाईँ यदि यी दुईवटा कुनै पनि एकाउन्टमा एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कबाट एकाउन्ट सेटअप गर्न सक्नुहुन्छ। वेल सिम्पल भनेको एकदमै सहज एप रहेको छ। तपाईँ इनिसियल फेजमा हुनुहुन्छ र ट्रेडिङ अथवा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने वेल सिम्पल बनाउन सक्नुहुन्छ। र तपाईँ एडभान्स लेभलमा, अलि हाइली लेभलमा प्रोफेसनल हिसाबले ट्रेडिङ गर्न चाहनुहुन्छ, ट्रेडिङ सम्बन्धी सिक्न चाहनुहुन्छ भने विबुल चलाउन सक्नुहुन्छ। विबुलमा भनेको तपाईँले प्रोफेसनल हिसाबले ट्रेडिङ अथवा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। र सुरुमा कुरा गरौँ तपाईँले आफ्नो एक्सपेन्सेस अथवा अन्य कुरा कसरी मेन्टेन गर्ने। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पनि $10 सिर्फ महिनाको $10 मात्रै भए पनि यी एपको थ्रुबाट अलिकति रिसर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँ आफ्नो स्ट्याटसलाई बढाउन चाहनुहुन्छ, फ्रिडमतर्फ जान चाहनुहुन्छ, फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने केही न केही भने सेक्रिफाई अवश्य पनि गर्नुपर्ने हुन्छ। त्यो सेक्रिफाई गर्नको लागि भए पनि एटलिस्ट $10 ठुलो पैसा हुँदैन। महिनाको $10 मात्रै भए पनि तपाईँले कुनै सेयरमा अथवा स्टकमा क्रिप्टो करेन्सी त हामी नेपालीहरूको लागि ब्यान भएको छ, विदेशमा आएर पनि यो नगर्नु भन्ने नै सल्लाह दिन्छु म। र स्टकमा तपाईँले अवश्य पनि गर्न सक्नुहुन्छ। नेपाली बजार त रहेकै छ, नेपालीभन्दा बाहिर हामी इन्टरनेसनलको कुरा गरिरहेका छौँ। तपाईँले इन्टरनेसनल मार्केटमा पनि केही रकम भने महिनाको $10 मात्रै भए पनि स्टुडेन्ट लाइफमा इन्भेस्टमेन्ट गर्न सुरु गर्न सक्नुहुन्छ। त्यो भयो भने एटलिस्ट तपाईँलाई आइडिया हुन्छ कसरी यो इन्भेस्टमेन्टहरूले काम गर्छ, कसरी ट्रेडिङ गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने, यी आइडियाहरू हुन्छ। तर तपाईँले यो गर्नुभन्दा अगाडि गर्नु पर्यो के भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँको जति पनि एक्सपेन्सेस रहेको छ, लोनहरू रहेको छ, के के रहेको छ, नेपालबाट आउँदाखेरि कलेज फीहरू रहेका छन्, यी सबै क्लियर आउट गर्नुहोस्। तपाईँले सुरुमा भनेको 20 घन्टा मात्रै काम गर्न पाउनुहुन्छ। त्यो 20 घन्टाको टाइमबाट जति रहेको एमाउन्ट छ $10 $20, यसबाट स्टार्ट गर्नुहोस्, सिक्नुहोस् इन्भेस्टमेन्ट के रहेको छ, कसरी गर्ने, यी एपहरूको थ्रुबाट सिक्न सक्नुहुन्छ। यो सिकिसकेपछि र तपाईँ स्टुडेन्ट लाइफ पार गरिसक्नु भएको छ अथवा गर्दै हुनुहुन्छ भने अब तपाईँले थोरैभन्दा थोरै इन्कमहरू भनेको सेभिङको रूपमा राख्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के रहेको छ भने सबैभन्दा सुरुमा तपाईँले इमर्जेन्सी फन्ड भनेको के रहेको छ भने सपोज तपाईँको जागिर गयो अथवा तपाईँलाई केही इमर्जेन्सी पर्यो भने त्यो टाइममा तपाईँसँग युज गर्नको लागि केही रकम भने तपाईँसँग एभाइलेबल हुनुपर्छ, जुन भनेको जुनसुकै टाइममा तपाईँले विथड्र गर्न सक्नुहोस्। र हाम्रो रुल अनुसार के भन्छ भने तपाईँसँग एटलिस्ट 4 महिनाको लागि इमर्जेन्सी फन्ड कसरी डिटरमाइन गर्ने भने तपाईँले ट्र्याकिङ सुरुबाट सुरु गर्नुभएको छ, कति खर्च हुन्छ महिनामा, कति एक्सपेन्सेस हुन्छ, तपाईँले ट्र्याकिङ सुरु गर्नुभयो स्टुडेन्ट लाइफमा आउने बित्तिकैबाट भने आइडिया हुन्छ तपाईँलाई महिनामा मेरो 1100, 1200, 1500 कति खर्च हुन्छ आइडिया हुन्छ। त्यो इन्टु 4 जस्तै 1000 खर्च हुन्छ भने 4000 रुपियाँ भनेको तपाईँले कुनै एउटा हाई इन्ट्रेस्ट सेभिङ एकाउन्टमा राख्न सक्नुहुन्छ। र हामी क्यानाडा, युएस, अस्ट्रेलियाको कुरा गर्छौँ भने नियो सबैभन्दा बेस्ट एप रहेको छ, जसले भनेको तपाईँको यो जो इमर्जेन्सी फन्डहरूलाई राखेर इन्ट्रेस्ट राम्रो दिन्छ। अरू तपाईँले ब्याङ्किङ एप प्रयोग गर्नुहुन्छ भने उनीहरूले दिने नर्मल इन्ट्रेस्ट रेट भनेको 1 to 2% हुन्छ भने नियोले दिने इन्ट्रेस्ट रेट भनेको अलमोस्ट 4%सम्म हुन्छ। त्यस कारणले तपाईँ यदि नियोको एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने भिडियो पनि हाम्रो डिस्क्रिप्सनमा रहेको छ र लिङ्क पनि रहेको छ त एकाउन्ट क्रिएट गर्ने, तपाईँले त्यो हेरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। नियोको विभिन्न एडभान्टेजहरू पनि रहेका छन्। सपोज तपाईँसँग कलेज फी तिर्ने टाइम आइरहेको छ, पैसा छैन भने नियोबाट तपाईँले नियोको क्रेडिट कार्ड एप्लाई गरेर 2 महिनासम्म लगभग लगभग फ्रीमा पैसा युज गर्न सक्नुहुन्छ। कस्तो हुन्छ भने तपाईँले कुनै पनि क्रेडिट कार्डबाट कुनै पेमेन्ट गर्नुहुन्छ भने त्यसको स्टेटमेन्ट भनेको अलमोस्ट 30 डेज पछाडि आउँछ। तपाईँले पैसा खर्च गर्नुभएको 30 दिन पछाडि स्टेटमेन्ट आउँछ र स्टेटमेन्ट आएको 30 दिनभित्र तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। यानि कि अलमोस्ट 2 महिना तपाईँले कुनै पनि क्रेडिट कार्डबाट पेमेन्टहरू गरेर त्यस पश्चात मात्र पेमेन्ट ब्याक गर्न पाउनुहुन्छ। यानि कि तपाईँ यदि विदेशमा हुनुहुन्छ र यो फी तिर्ने टेन्सनमा पनि हुनुहुन्छ, पैसा म्यानेज भइरहेको छैन र 2 महिनाको लागि फ्री मनी युज गर्न चाहनुहुन्छ भने त्यो केसमा पनि नियो एकदमै बेस्ट रहेको छ। तपाईँले एटलिस्ट डिस्क्रिप्सनमा रहेको भिडियोलाई चेक गरेर नियो सम्बन्धी फर्दर जानकारी हासिल गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो इमर्जेन्सी फन्ड यानि कि 4 महिनासम्म पुग्ने इमर्जेन्सी फन्ड कलेक्ट गरिसकेपछि अब भने तपाईँ नेक्स्ट लेभलमा जान सक्नुहुन्छ। अब तपाईँको जति पनि इन्कमहरू भइरहेको छ त्यो इन्कमबाट तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो एक्सपेन्सेसहरू जति भइरहेको छ मेन्टेन गरेर रहेका एमाउन्टहरूलाई दुईटा विभाजनमा क्याटेगोराइज गर्न सक्नुहुन्छ। एउटा भनेको सेभिङ, अर्को भनेको इन्भेस्टमेन्ट। जति एमाउन्ट रहिरहेको छ त्यो रहिरहेको एमाउन्टलाई के गर्न सक्नुहुन्छ, 50-50 डिभाइड गर्न सक्नुहुन्छ। र एक्सपेन्सेसलाई पनि के गर्न सक्नुहुन्छ भने आफ्नो एक्सपेन्सेस, किनकि स्टुडेन्ट लाइफमा तपाईँ कम्प्रोमाइज गरेर बाँच्नु भएको छ, धेरैभन्दा धेरै कम्प्रोमाइज गरेर खर्च कम गर्नुभएको छ, बाहिर खानुभएको छैन, त्यो हुँदाखेरि एक्सपेन्सेस आफ्नो राम्रो तरिकाले गरेर जति रहन्छ, हामीले सुरुमा के गरिरहेका छौँ भने भविष्यमा तब तपाईँ इन्भेस्टमेन्ट सुरु गर्नुहुन्छ त्यो टाइममा भनेको तपाईँले आफै एक्सपेन्सेसलाई रिड्युस गरेर इन्कमहरूलाई बढाएर इन्भेस्टमेन्ट गर्न सुरु गर्ने त्यो फर्दर कुरा छ, हामी अन्य कुनै भिडियोमा त्यसमा गर्नेछौँ। अहिले भनेको हामी सिर्फ सर्फेसली सम्पूर्ण कुरा गरिरहेको कारणले तपाईँले के गर्न सक्नुहुन्छ, जति रहिरहेको एमाउन्ट छ दुई भागमा विभाजन गर्नुहोस्। एउटा सेभिङ राख्नुहोस्, सेभिङ भनेको तपाईँले हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट जस्तै नियोकै एकाउन्टमा राख्न सक्नुहुन्छ र रहेको एमाउन्टलाई इन्भेस्टमेन्ट गर्नुहोस्। र इन्भेस्टमेन्टको लागि पनि तपाईँसँग विदेशमा एडभान्टेज के छ भने तपाईँले युएस मार्केट, क्यानाडियन मार्केट अथवा अन्य कुनै पनि मार्केटमा 24/7 टाइम इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यानि कि जुनसुकै टाइममा इन्भेस्टमेन्ट गरेर विथड्र पनि गर्न सक्नुहुन्छ। तपाईँ यदि लङ टर्मै सोचिराख्नु भएको छ भने इन्भेस्टमेन्टमै टार्गेट गर्नुहोस्, किनकि हाम्रो ट्रेडिङमा भनेको धेरैभन्दा धेरै रिस्क रहेको छ। हामीले भिडियो पनि बनाएका छौँ वेबुलको एकाउन्ट कसरी क्रिएट गर्ने, यसै गरी हाम्रो वेल सिम्पलको एकाउन्ट कसरी क्रिएट गर्ने, कुन कुनमा इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ, हामीले बेसिक इन्फर्मेसन सम्बन्धी भिडियो बनाएका छौँ। फ्युचरमा भनेको हामी इन्भेस्टमेन्ट भनेको के रहेको छ ट्रेडिङ भनेको के रहेको छ, यिनमा डिफरेन्स के रहेको छ, कुन गर्दा राम्रो अथवा अन्य विभिन्न इन्फर्मेसन रहेको छ, सम्पूर्णको बारेमा पनि पक्का भिडियो बनाउनेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। ओके, कन्क्लुजनमा भन्नुपर्दा तपाईँले ओभरअल के गर्न सक्नुहुन्छ भने विदेश आउने बित्तिकै 10-15 डलर भनेको तपाईँले ट्रेडिङ अथवा इन्भेस्टमेन्टमा लगानी गर्न सुरु गर्न सक्नुहुन्छ पर मन्थ। अनि त्यस पश्चात जब तपाईँको सम्पूर्ण एक्सपेन्सेसहरू कभर अप भइसकेपछि जब तपाईँ वर्कमा जानुहुन्छ, त्यस पश्चात भनेको तपाईँले आफ्नो जो इन्कम रहेको छ, इन्कमबाट सबैभन्दा सुरुमा इन्भेस्टमेन्टहरू गर्नुभन्दा अगाडि तपाईँले के गर्न सक्नुहुन्छ भने इमर्जेन्सी फन्ड एटलिस्ट 4 मन्थको लागि इमर्जेन्सी फन्ड भनेको छुट्याएर राख्न सक्नुहुन्छ। र इमर्जेन्सी फन्ड तपाईँको जब 4 महिनाको लागि सङ्कलन भइसक्छ, त्यस पश्चात भनेको एक्सपेन्सेस कटाइसकेपछि जुन तपाईँको रहेको एमाउन्ट रहेको हुन्छ, केही 200, 300, 400, 500 कति रहेको हुन्छ, त्यो एमाउन्टलाई तपाईँले दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्नुहुन्छ। एउटा सेभिङको रूपमा राख्न सक्नुहुन्छ र अर्को भनेको इन्भेस्टमेन्टको रूपमा राख्न सक्नुहुन्छ। सेभिङको एमाउन्टलाई तपाईँले आफ्नो नेपालको प्यारेन्ट्सलाई सेन्ड गर्न अथवा अन्य कुनै पनि पर्पजको लागि अथवा हाई इन्ट्रेस्टहरू दिने जुन एकाउन्ट रहेका छन् त्यसमा डिपोजिट गर्न सक्नुहुन्छ। र जुन रहेको एमाउन्ट रहेको हुन्छ, रहेको एमाउन्टलाई तपाईँले कुनै राम्रो स्टकहरूमा, तर तपाईँले रिसर्च धेरै गर्नुपर्ने हुन्छ, जुन भविष्यमा हामीले भिडियोहरू एकदमै बनाउनेछौँ, कुन कुन सेयर चाहिँ हाम्रो क्यानाडामा एकदमै राम्रो रहेको छ, युएसको मार्केटमा राम्रो रहेको छ र लगभग लगभग लसमा जाँदैन, त्यसको बारेमा हामी पक्का भिडियो बनाउनेछौँ। तपाईँले हामीलाई फलोअप गर्न सक्नुहुन्छ र त्यो हेरेर तपाईँले तिनै स्टकहरूमा चाहिँ आफ्नो पैसा अथवा निवेश गर्न सक्नुहुन्छ। र यो तरिकाले तपाईँले गर्दै जानुहुन्छ भने मात्र तपाईँले अलिकति पैसा जोगाएर भविष्यमा केही गर्न सक्नुहुन्छ र इन्भेस्टमेन्ट भने सुरु गर्न सक्नुहुन्छ भन्ने जानकारीको साथ आजको यस भिडियोबाट म समीन खत्रा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।